सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नगरसभाका सचिवज्यू, विषयगत शाखा प्रमुख तथा सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, विक्रम सम्वत 2072मा नेपालको संविधान जारी भए पश्चात नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको आधार बन्ने हुँदै गएको छ। विक्रम सम्वत 2074 सालमा पहिलो स्थानीय तह सदस्य निर्वाचनबाट शुक्लागण्डकी नगरपालिकामा बनेको पहिलो नगरसभाले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरेकोमा यस अनौठो नगरसभा र सो सभाका सदस्यलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आज हामी स्थानीय तह सदस्य निर्वाचन 2069 मार्फत निर्वाचित भई निर्माण भएको शुक्लागण्डकी नगरपालिकाको 11औँ नगर सभा गरिरहेका छौँ। यस सम्मानित सभामा यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा स्वागत गरी सभा प्रारम्भ भएको जानकारी गराउन चाहन्छु। माननीय नगरसभाका सदस्य साथीहरू, ज्यूहरू, स्थानीय सरकारको दोस्रो कार्यकालसम्म आइपुग्दा स्थानीय लोकतन्त्र अझै संस्थागत हुँदै गएको छ भने सुशासन थप मजबुत बन्दै हुँदै गएको छ। स्थानीय सरकार प्रति आम नागरिकको उच्च अपेक्षा छ भने हामीलाई उपलब्ध साधन स्रोतको कुशल, दिगो र प्रभावकारी परिचालन गर्ने जिम्मेवारी हामीमाथि रहेको जानकारी गराउन चाहन्छु। समग्रमा लोकतान्त्रिक मूल्य मान्यताका मूलभूत तत्त्वहरूको अवलम्बन र परिचालन मार्फत सिर्जना भएको मूल्यलाई नागरिक समक्ष हस्तान्तरण गरी लोकतन्त्रको लाभ वितरण गर्ने अवसर र चुनौती माझ हामी रहेका छौँ। मूलभूत रूपमा नागरिक मैत्री शासन, विकास र सेवा व्यवस्थापन गरी शुक्लागण्डकी नगरपालिकालाई अझ समुन्नत र समृद्ध बनाउँदै नागरिकहरूको अनुहारमा सन्तुष्टि र सुखको अनुभूति दिलाई सामाजिक न्याय स्थापनामा हामी सधैँ प्रयत्नशील रहनेछौँ भन्ने प्रतिज्ञा गर्न चाहन्छु। शुक्लागण्डकी नगरपालिकाको 11औँ नगरसभामा प्रस्तुत हुने विषयको कार्यसूची तयार बमोजिम रहेको अवगत गराउन चाहन्छु। आगामी आभा 79-80को शुक्लागण्डकी नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम, नगरपालिका तथा वडा कार्यालयबाट आभा 79-80 सङ्कलित गरिने कर, दस्तुर तथा शुल्कका दरहरू उल्लेख गरिएको शुक्लागण्डकी नगरपालिकाको आर्थिक विधेयक 2079। 3मा आगामी आभा 79-80 खर्च गर्ने स्रोत तथा कार्यक्रम सहितको शुक्लागण्डकी नगरपालिकाको विनियोजन विधेयक 2079। माननीय नगरसभाका सदस्यज्यूहरू, आज हामी शुक्लागण्डकी नगरपालिकाको 11औँ नगरसभामा उपस्थित भएका छौँ। यस नगरसभाको कार्यसूची बमोजिम शुक्लागण्डकी नगरपालिकाको आभा 79-80को नीति तथा कार्यक्रम प्रस्तुत गर्न उप प्रमुखलाई समय उपलब्ध गराउन चाहन्छु। धन्यवाद।
एवं पत्रकार मित्रहरू, शुक्लागण्डकी नगरवासी सम्पूर्ण आदरणीय बुबा, आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, स्थानीय तह निर्वाचन 2079मा सक्रिय रूपमा सहभागी हुनुभई हामीलाई निर्वाचित गर्नुहुने समस्त नागरिकहरूप्रति आभार प्रकट गर्दै नायकको सेवा गर्ने गरिमामय जिम्मेवारी प्राप्त भएकोमा यस कार्यमा संलग्न सम्पूर्ण कर्मचारी, बुद्धिजीवी, सुरक्षाकर्मी, नागरिक समाज, निजी क्षेत्र एवं समस्त शुभचिन्तक जनहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालको संविधान 2072 बमोजिम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था कार्यान्वयन पश्चातको दोस्रो स्थानीय तह सदस्य निर्वाचन सम्पन्न भइसकेको सन्दर्भमा लोकतन्त्र, सुशासन र विकास हस्तागत गर्ने यो महाअभियानमा सहभागी भई आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शहीद तथा विपन्न परिवार, योद्धा तथा घाइतेहरूप्रति उच्च सम्मान व्यक्त गर्दै शहीदहरूको सपना पूरा गर्न शुक्लागण्डकी नगरपालिकाको सुशासन, विकास र सेवा प्रवाहलाई थप प्रभावकारी, जनमैत्री र जनअपेक्षित बनाउन हाम्रो तर्फबाट कुनै कसर बाँकी नराखी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।
पर्दा पर्दा पर्दा
शुक्लागण्डकी नगरपालिकाको विकास र समृद्धिको स्तरलाई आजको स्थितिसम्म ल्याइ पुर्याई दीर्घकालीन दिगो विकासको आधार तयार गर्नुहुने शुक्लागण्डकी नगरपालिकाको यस अघिका नगरसभा, नगर कार्यपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजभन्दा उन्नत, समृद्ध र सबल नगर निर्माणमा शुक्लागण्डकी नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरू अझ बढी इमान्दार, उत्तरदायी र प्रयत्नशील रहने समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
त्यसरी म्यानुअलमा हेर्नु। भाइ बहिनी खेलाएको म्यानुअल हेर्नु पर्यो।
शुक्लागण्डकी नगर क्षेत्रभित्र बसोबास गर्ने भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूको आफूले भोग चलन गर्दै आएको जमिनको लालपूर्जा वितरण गर्ने कार्य प्रचलित कानुन बमोजिम शीघ्र सम्पन्न गरिनेछ। शुक्लागण्डकी नगरपालिकाको नगर लगानी सम्मेलन आयोजना गरी देश विदेशमा रहेका लगानीकर्तालाई आकर्षित गर्दै सार्वजनिक निजी साझेदारी पब्लिक प्राइभेट पार्टनरसिप अवधारणा अनुसार नवप्रवर्तनशील उद्योगहरूको स्थापना मार्फत रोजगार सिर्जना, आय आर्जन वृद्धि एवं गरिबी निवारणमा जोड दिइनेछ।
त्यतिको हुन्छ।
शुक्लागण्डकी नगरपालिकाभित्रका सवारी तथा सरकारी तथा सार्वजनिक प्रकृतिका जग्गाहरूको लागत यकिन गरी संरक्षण गरिनेछ। सडक सञ्जाललाई विस्तार गर्दै आर्थिक समृद्धि हासिल गर्न गाछेपानी घारी मोटरेबल पुल, शुक्लागण्डकी नगरपालिका 5 र 8 जोड्ने बेचोत र कसेरीघाट मोटरेबल पुल, शीतल बस्ती मालेबर मोटरेबल पुलको निर्माण कार्यलाई सङ्घ तथा प्रदेश सरकारसँगको समन्वयमा सम्पन्न गरिनेछ। जरे बजारदेखि मालेबरसम्मको क्याङ्दी खोलाको तटबन्धन, जाम्ली खोलादेखि कुम्ले खोला म्याग्दी खोला दोभानसम्म र गुबे खोला तटबन्धन वडा नम्बर 2 र 4 मा सेती नदी तटबन्धनका लागि सङ्घ प्रदेश सरकारसँग समन्वय गरिनेछ। सार्वजनिक व्यवस्थापन संस्थाका विकास र सुशासन। नगरपालिकाबाट प्रवाह हुने सेवा प्रवाहलाई थप जनमैत्री, अनुमानयोग्य र प्रभावकारी बनाउन नगरपालिकाको प्रमुख प्रशासकीय भवनमा स्थापना गरिएको सेवा प्रवाह सञ्चालन केन्द्र सर्भिस डेलिभरी अपरेसन सेन्टरलाई अझ व्यवस्थित गर्दै यस प्रकृतिको सेवा प्रवाहको अनुसरण गरी हरेक वडा कार्यालय, सेवा केन्द्र, इकाइहरूलाई नमुना सेवा प्रवाह केन्द्रको रूपमा रूपान्तरण गर्दै लगिनेछ। नगरपालिका र मातहतका वडा कार्यालय, सेवा केन्द्र र इकाइहरूमा सेवाको प्रकार, सो बापतको दस्तुर, विधि र प्रक्रिया खुलेको नागरिक बडापत्र, डिजिटल सिटिजन चार्टरको व्यवस्था गरिनेछ। नगरपालिका र मातहतका वडा कार्यालय एवं सेवा केन्द्रहरूबाट सम्पादन हुने सम्पूर्ण कार्य सम्बन्धी जिम्मेवारीलाई उत्तरदायित्वपूर्ण ढङ्गबाट सम्पादन गर्न गराउन आवश्यक हुने कार्य विश्लेषण, कार्य पुष्टिकरण र कार्य विस्तृतीकरण गर्दै कर्मचारीहरूलाई अनिवार्य रूपमा कार्य विवरण दिई जिम्मेवार र उत्तरदायी यकिन गरी सम्पादित कार्यहरूको वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन व्यवस्थालाई सुदृढ बनाउन हरेक तहमा कार्य सम्पादन करारको विधि अवलम्बन गरिनेछ। नगरपालिकाको समग्र प्रशासनिक संयन्त्रलाई छिटो छरितो, सरल, सबल र जनमैत्री सङ्गठन बनाउन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM survey गरी नगरपालिका, वडा कार्यालय, सेवा केन्द्रहरूको साङ्गठनिक संरचना, कार्य विवरण, जिम्मेवारी र उत्तरदायित्व यकिन गरी सेवा प्रवाहलाई थप सर्वसुलभ, गुणस्तरीय, पहुँचयोग्य र मितव्ययी बनाइनेछ। कर्मचारीलाई क्षमता, अनुभव, कार्य सम्पादनका आधारमा उपयुक्त जिम्मेवारी प्रदान गर्ने right employee at right place in right टाइमको नीति अवलम्बन गरिनेछ। यसका लागि मापदण्ड र पुरस्कार प्रणाली, कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गरिनेछ। कर्मचारीको क्षमता विकास मार्फत समग्र स्थानीय शासनको प्रभावकारिता अभिवृद्धि गर्दै नगरपालिकालाई सुशासनको केन्द्रको रूपमा विकास गर्दै लगिनेछ। कर्मचारीहरूको उत्प्रेरणा र मनोबल उच्च राख्दै समग्र नगरपालिकाको उत्पादन र उत्पादकत्वको अभिवृद्धि गर्न उत्प्रेरणा र मनोबलका मौद्रिक र गैर मौद्रिक प्रोत्साहनका उपकरणहरू प्रयोग गरिनेछ। स्थानीय निजी निजामती कर्मचारीहरूको हकमा सङ्घीय सरकारको निर्णय अनुरूप तलब 15%ले वृद्धि गर्ने तथा करार तर्फका कर्मचारीको हकमा प्रोत्साहन स्वरूप प्रति कर्मचारी 2000का दरले मासिक महँगी भत्ता उपलब्ध गराइनेछ भने सेवा प्रवाह सञ्चालन केन्द्रमा खटिने कर्मचारीलाई प्रोत्साहन स्वरूप हाजार्ड इन्सेन्टिभ उपलब्ध गराइनेछ। नगरपालिका र अन्तर्गतका वडा एवं सेवा केन्द्रहरूबाट प्रदान गरिने सेवाको गुणस्तर प्रभावकारिता मापन गर्न सेवाग्राही सन्तुष्टि सर्वेक्षण सिटिजन सेटिस्फ्याक्सन सर्वे सञ्चालन गरिनेछ। सेवा प्रवाहबाट प्राप्त पृष्ठपोषण बमोजिम समग्र सेवा प्रवाहलाई गुणस्तरीय र सर्वसुलभ बनाउन निरन्तर सुधार विधि अवलम्बन गरिनेछ। नगरपालिका र अन्तर्गतका वडा एवं सेवा केन्द्रबाट प्रदान गरिने शासन, विकास र सेवा प्रवाह भ्रष्टाचारमा शून्य सहनशीलता जिरो टोलरेन्स टुवर्ड्स करप्सनको नीति लिइनेछ। सेवा सुशासन एवं विकास सम्बन्धी गुनासो, जिज्ञासा र सुझावलाई सम्बोधन गर्न नगरपालिकामा मौजुदा स्रोत साधन परिचालन गर्ने गरी सार्वजनिक उत्तरदायित्व प्रवर्धन केन्द्र पब्लिक एकाउन्टेबिलिटी प्रमोसन सेन्टर स्थापना गरी सञ्चालनमा ल्याइनेछ। वित्तीय सुशासन र सार्वजनिक उत्तरदायित्व वृद्धिका लागि आवश्यक विधि र उपकरण परिचालन गर्दै बेरुजु घटाउँदै लगेर शून्य बेरुजु कायम गर्ने नीति अवलम्बन गरिनेछ। नगरका विविध गतिविधि र नागरिकका चासो एवं सरकारका विषयहरूमा अन्तर्क्रिया गर्ने रचनात्मक सुझाव दिने उद्देश्यले मासिक रूपमा नगरका गाउँ र बस्तीहरूमा नगरवासीसँग नगर प्रमुख संवाद कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका र अन्तर्गतका वडा कार्यालय र सेवा केन्द्रहरूबाट हुने खरिद कार्यलाई अनुमानयोग्य, मितव्ययी र औचित्यपूर्ण बनाउन खरिद गुरुयोजना निर्माण गर्ने, ई बिडिङको प्रणाली अवलम्बन गर्ने तथा खरिद भएका माल सामान र सामग्रीहरूको पाम सफ्टवेयरमा हुने अभिलेखीकरणलाई अनिवार्य गरिनेछ। सूचनाको हक सम्बन्धी व्यवस्थालाई अनुभूत हुने गरी कार्यान्वयन गर्दै पारदर्शी र खुल्ला सरकारको अवधारणालाई कार्यान्वयनमा ल्याइनेछ। नयाँ सार्वजनिक शासन न्यू पब्लिक गभर्नेन्सका नवीनतम उपकरणहरू क्रमशः नगरपालिकाको सुशासन, विकास र सेवा व्यवस्थापनमा आन्तरिकीकरण गर्दै नागरिकसँगै शासन र शासन सञ्चालनमा नागरिकको अवधारणालाई कार्यान्वयन गर्दै लगिनेछ। जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि स्वदेशी तालिम तथा अध्ययन अवलोकन भ्रमणको व्यवस्था गरिनेछ। न्यायिक समितिको मर्यादा उच्च राख्दै सामाजिक न्यायलाई सुनिश्चित गर्दै लगिनेछ। नगरपालिकाको समग्र सेवा प्रवाहमा विधिको शासन, पारदर्शिता कायम गर्दै सार्वजनिक सेवाका आधारभूत मूल्य मान्यता र सिद्धान्तहरूको पूर्ण अवलम्बन गरिनेछ। नागरिकहरूका आधारभूत आवश्यकताका सेवा प्रवाहका क्षेत्रहरू टेलिफोन सेवा, विद्युतीकरण, इन्टरनेट, टिभी, केबल सेवा लगायतका सेवा प्रवाहमा संलग्न हुने नगरपालिका बाहिरका सार्वजनिक तथा निजी सेवा प्रदायक निकायहरूसँग प्रभावकारी समन्वय गरी सेवामा सहज पहुँच स्थापना, विस्तार र गुणस्तर अभिवृद्धिमा पहल कदमी लिइनेछ। नगरपालिकाले सञ्चालन गरेका अधुरा योजनाहरूलाई मुख्य प्राथमिकता राखी कार्यान्वयन गरिनेछ, तर योजना क्रमागत गर्ने प्रवृत्तिलाई भने निरुत्साहित गर्दै लगिनेछ। पूर्वाधार विकासलाई व्यवस्थित गर्न वडाहरूबाट प्राप्त योजनासहित नगरपालिकाको सम्भावित बृहत र रूपान्तरणकारी योजनाहरू समेटेर नगरपालिकाको योजना ब्याङ्क तयार गरी प्राथमिकताका आधारमा क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। समग्र शुक्लागण्डकी क्षेत्रलाई सडक सञ्जालमा आबद्ध गरी आर्थिक सामाजिक गतिविधिलाई टेवा पुर्याउन पोत्रे सेरामेसी, तल्ली पोखरी, राङ्गी झुप्राङ, ब्यागती निरकोले खैरेङटार, दोबानी पिपलगाडा भोरकोतेटार, जरेबजार क्याङ्गी करिडोर नाम्सीकोट दसगाँ, कालीकोट साखे, दुर्गे गहते घरेडी लामागाउँ जसपुर, प्युरी देवान लीलाचोक तालबेसी कोत्रे जोड्ने गरी हुने चक्रपथको सम्भाव्यता अध्ययन गरिनेछ। नगरपालिकाको केन्द्रलाई प्रत्येक वडा कार्यालयसम्म र वडाका केन्द्रलाई प्रत्येक टोल र बस्तीसम्म जोड्ने तथा नगरपालिकाभित्रका विद्यालयहरू, स्वास्थ्य केन्द्र र व्यापारिक केन्द्र समेतलाई सडक सञ्जालसँग आबद्ध गर्दै नगरवासीहरूको दैनिक जनजीवनलाई थप सहज बनाउने गरी पूर्वाधार निर्माणलाई तीव्रता दिँदै नगर यातायात सञ्चालन गरिनेछ। विकासका गतिविधिहरूमा नागरिकको जनसहभागितालाई अभिवृद्धि गर्न लागत साझेदारी गरिने योजना तथा कार्यक्रममा दिइनेछ।
भाइ आउँछ, उसलाई भनिदिन्छु, दाइले सुन्नु र तिमीले ठिक गर्नुपर्छ भनिदिनु ल उसलाई। के अरे, अनि तपाईँको भन्नुहुन्छ उसले, उसले ठिक गरिदिन्छ।
यसका लागि बजार क्षेत्रमा 50% र ग्रामीण क्षेत्रमा 70-30% साझेदारी कार्यक्रम कार्यान्वयन गरिनेछ।
अनि मयुरलाई त्यो बारे सम्झिनु र म त्यो मयुरलाई म भनिदिन्छु है।
योजनाको वास्तविक गुणस्तर परीक्षण गरी भुक्तानी दिने प्रणालीलाई कडाइका साथ लागू गरिनेछ।
हुन्छ दाइ। मयुरलाई भनिदिन्छु, तपाईँको नम्बर दिनुहोस् त है। हजुर।
नगर क्षेत्रको मुख्य बजार क्षेत्रमा ढल व्यवस्थापनको लागि आवश्यक अध्ययन गरी कार्य अगाडि बढाइनेछ।
अँ, ठिकै छ।
शुक्लागण्डकी नगरपालिकाभन्दा बाहिर रहेका यस क्षेत्रका विभिन्न विषयका विज्ञहरूको रोस्टर तयार गरी विज्ञहरूको क्षमताको उपयोग गर्न आह्वान गरिनेछ। सडकहरू तत्कालै मर्मत गरी फाल्टाफुल्टी रहित सडक निर्माणलाई कार्यान्वयन गरिनेछ। मर्मत सम्भार कोषको व्यवस्था गरी तत्काल मर्मत गर्नुपर्ने योजनाहरूको पहिचान गरी कार्यान्वयन गरिनेछ। साथै सडक बोर्ड नेपालसँगको साझेदारीमा ठुला सडक योजनाहरू मर्मत गरिनेछ। नगरपालिकाको भूउपयोग नीति तथा जोखिम संवेदनशील भूउपयोग परियोजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। बस्ती विकास तथा भवन निर्माण मापदण्ड राष्ट्रिय भवन संहिता बमोजिम बस्ती विकास र भवन निर्माण अनुसार परिमार्जन गरी कार्यान्वयन गरिनेछ। नगरपालिकाभर खुला क्षेत्र पहिचान एवं संरक्षण, बाल उद्यान, व्यायाम स्थल, कभर हल, खेल मैदान तथा पार्क निर्माण एवं मर्मत सम्भार गरिनेछ। उपयुक्त स्थानमा 50% बढी जनताबाट माग भएका क्षेत्रमा कानुन निर्माण गरी व्यवस्थित बस्ती विकास ल्यान्ड पुलिङ कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाका सबै क्षेत्रमा एम्बुलेन्स सेवा, विद्यार्थीलाई आवतजावत गर्न, कृषि उत्पादन तथा दुध उत्पादन ढुवानीलाई थप सहज बनाउन 12 महिना सञ्चालन हुने सडक अल वेदर रोड्स निर्माण गर्ने नीति अवलम्बन गरिनेछ। बजार क्षेत्रभित्रका मुख्य सडक तथा शाखा सडकको सङ्केत तयार गरी कार्यान्वयन गरिनेछ। राष्ट्रिय प्राथमिकता प्राप्त पृथ्वी राजमार्ग विस्तार तथा शीघ्र निर्माणको लागि अर्थपूर्ण पहल गरिनेछ। राजमार्ग विस्तारका क्रममा क्षति पुग्ने खानेपानी क्षतिको परिपूरण र निर्माणको लागि समेत आवश्यक समन्वय गरिनेछ। भानुभक्त बहुमुखी क्याम्पस परिसरमा क्याम्पससँग समन्वय गरी शुक्लागण्डकी सिटी हल निर्माणको लागि नगर विकास कोषको सहकार्यमा निर्माण कार्य आरम्भ गर्ने गरी आवश्यक पहल गरिनेछ। आगामी 5 वर्षभित्रमा नगरपालिकाका उपयुक्त स्थानमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गर्ने कार्य आरम्भ गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन एवं सरसफाई। स्थानीय विपद व्यवस्थापन समितिलाई सक्रिय बनाउँदै नगरपालिकाभित्रको विपद प्रतिकार योजना निर्माण, विपद नक्साङ्कन तयारी एवं विपद व्यवस्थापन कोषको स्थापना, विपद नक्साङ्कन गरी तयार गरी विपद व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाइनेछ। स्थानीय विपद व्यवस्थापन कोषमा सार्वजनिक, निजी तथा गैर सरकारी संस्था एवं समाजसेवीहरूबाट सहयोगको लागि सार्वजनिक आह्वान गरिनेछ। नगरपालिकाको सहरी क्षेत्र र बस्तीहरूमा भएका सार्वजनिक शौचालयहरूको प्रभावकारी सरसफाई गराउने तथा आवश्यक अन्य स्थानहरूमा चल्ने घुम्ती शौचालय प्रयोग थालनी गरिनेछ। नगरपालिकामा भएका पानीका मूल मुहान संरक्षण, साना पोखरी निर्माण र संरक्षण, सार्वजनिक चौताराहरूको निर्माण र संरक्षणका साथै सार्वजनिक क्षेत्र एवं रणनैतिक स्थानहरूमा वृक्षारोपणको क्षेत्र विस्तार गर्दै पर्यावरण मैत्री नगरपालिका निर्माणलाई प्राथमिकता साथ कार्यान्वयन गरिनेछ। गौ संरक्षणको कार्य व्यवस्थापनका लागि सङ्घीय, प्रादेशिक सरकार एवं निजी क्षेत्र र स्वयंसेवी सङ्घ संस्थासँग समेत साझेदारी र सहलगानी गर्ने गरी सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। स्वच्छ घरआँगन सफा टोल नगर हाम्रो अभियान भन्ने नाराका साथ घरबाट निस्किने कुहिने नकुहिने फोहोर मैलाको वर्गीकरण गरी फोहोर व्यवस्थापनको कार्यलाई यथाशक्य शीघ्र लागू गरिनेछ। अग्नि नियन्त्रणमा आधुनिक प्रविधि अनुरूप खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको सहकार्यमा पाइपलाइनको प्रत्येक 500 मिटरको दूरीमा फायर हाइड्रेन्टको व्यवस्था गरिनेछ। सामाजिक विकास स्वास्थ्य। सुत्केरी आमाहरूको पोषण र स्वास्थ्यलाई मजबुत बनाउन सुत्केरी पोषण प्रोत्साहन कार्यक्रम कार्यान्वयन गरिनेछ। साथै गर्भवती र सुत्केरीका लागि निशुल्क क्याल्सियम वितरण गर्ने तथा सुत्केरीहरूका लागि निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। सन्तुलित र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि गाउँघर क्लिनिक र स्वास्थ्य शिविर सञ्चालनलाई निरन्तरता दिइनेछ। मुटु रोगी, क्यान्सर, अल्जाइमर, किडनी सम्बन्धी रोगीहरूका लागि कार्यविधि बनाई मासिक रूपमा स्वास्थ्य उपचार र उपचारको क्रममा हुने यातायात खर्चको व्यवस्था गरिनेछ। महिला स्वयंसेविकाहरूको उत्प्रेरणाका लागि मासिक यातायात खर्च उपलब्ध गराइनेछ। जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रलाई सङ्घीय सरकारसँगको समन्वयमा जीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र स्थापनामा आवश्यक पहल गरिनेछ। शुक्लागण्डकी नगरपालिका वडा नम्बर 11 मा अवस्थित ढोर फुलबारी शहीद अस्पताललाई यसै वर्ष सङ्गठन एवं व्यवस्थापन सर्वेक्षण ओएनएम सर्वे गरी 24 घण्टा सेवा प्रदान गर्ने गरी नगर अस्पतालको रूपमा विकास तथा स्तरोन्नति गर्दै लगिनेछ। खैरेटार स्वास्थ्य चौकी दुर्लेगौडालाई प्रसुति तथा बाल अस्पतालको रूपमा स्तरोन्नति गर्न आवश्यक पूर्वाधार निर्माण तथा स्रोत व्यवस्थापन गरिनेछ। आर्थिक विकासका क्षेत्र। शुक्लागण्डकी नगरपालिकाको आफ्नै भूउपयोग नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। बाँझो जमिनलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गरी कृषि उत्पादन र तथा उत्पादकत्व बढाउन प्रोत्साहन गर्दै कृषिको विविधीकरण र व्यवसायीकरणमा जोड दिइनेछ। बढ्दो खाद्यान्नको आयातलाई मध्यनजर गरी सिंचित एवं अन्य क्षेत्रमा बाली सघनतामा जोड दिइनेछ। साथै वातावरण मैत्री कृषि कार्यक्रममा प्राकृतिक स्रोत साधन र स्थानीय स्रोत तथा सिपको अधिकतम उपयोग गरी जैविक उत्पादनलाई जोड दिइनेछ। कृषि उपजहरूमा प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्न तथा कृषिको लगानी सुनिश्चितताका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी कृषि बिमा कार्यक्रम सञ्चालन गरिनेछ। विगतका वर्षहरूमा जस्तै निर्धारण गरिएका कृषि उपज पकेट क्षेत्रहरू भएका वडाहरूमा कार्यक्रमलाई निरन्तर दिँदै थप पकेट क्षेत्रको पहिचान गरिनेछ। खस्किँदै गएको माटोको उर्वरा शक्ति कायम राख्न माटो परीक्षण गर्ने व्यवस्था मिलाउँदै जैविक अर्ग्यानिक खेती प्रणालीलाई प्रोत्साहन गरिनेछ। कृषियोग्य भूमि बाँझो तथा खेती गरिएको अभिलेख राख्ने र भूमिको विकासको लागि कृषियोग्य उत्पादन बढाउन जमिनको चक्लाबन्दी गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। कृषि उत्पादनलाई प्रोत्साहन र बजारीकरण गर्न तथा उपभोक्ताहरूलाई गुणस्तरीय ताजा तरकारी तथा फलफुल उपलब्ध गराउन प्रत्येक गाउँ र बस्तीमा रहेका सामुदायिक भवनहरूलाई कृषि हाट बजारको रूपमा समेत प्रवर्धन गर्न आह्वान गर्दछौँ। साथै शुक्लागण्डकी नगरपालिका वडा नम्बर 5 बेलचौतारामा कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र सञ्चालनमा ल्याइनेछ। कृषि उपजहरूको संरक्षण तथा बजारीकरणमा योगदान पुर्याउन शुक्लागण्डकी नगरपालिका वडा नम्बर 8 मा शीत भण्डार सञ्चालन गरिनेछ। फलफुलको आयातलाई क्रमशः न्यूनीकरण गर्नका लागि प्रत्येक घरलाई फलफुलको बिरुवा रोपणका लागि प्रोत्साहन गरिनेछ। कृषि उत्पादन तथा उत्पादकत्वमा परिणात्मक, परिमाणात्मक र गुणात्मक वृद्धिका लागि आवश्यक पर्ने कृषि उत्पादनका सामग्री तथा सेवामा कृषकहरूको पहुँच बढाई सक्षम बनाउन पहल गरिनेछ। नगरमा रहेका सहकारी संस्थाहरूको दर्ता नवीकरण तथा नियमनको कार्यलाई थप प्रभावकारी बनाइनेछ। साथै सामाजिक विकास कार्यक्रम एवं रोजगारमूलक कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। नगर क्षेत्रभित्र रहेका विभिन्न सहकारी संस्थाहरूको क्षमता विकास गरी सहकारीलाई एकीकरण गर्न प्रोत्साहन गरिनेछ। साथै नगरमा रहेका सहकारी संस्थाहरूको दर्ता नवीकरण तथा नियमनको कार्यलाई थप प्रभावकारी बनाउँदै सामाजिक विकास कार्यक्रम एवं रोजगारमूलक कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। बढ्दो बेरोजगारीलाई न्यूनीकरण गर्न स्वरोजगारमूलक सिप विकास तालिमको व्यवस्था गरिनेछ। शुक्लागण्डकी नगरपालिकाभरको पर्यटकीय क्षेत्रलाई सङ्घीय र प्रदेश सरकारसँगको समन्वयमा पर्यटकीय स्थल पहिचान, संरक्षण, निर्माण तथा मर्मत सम्भार गरी प्रवर्धन गरिनेछ। शुक्लागण्डकी नगरपालिकाको मुख्य पदमार्गहरू मिलेनियम पदमार्ग, तीनखोले दगाम पदमार्ग, गाछेबनी भुलभुले भुजगोट पदमार्ग लगायतको स्तरोन्नति गरी आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरिनेछ। शुक्लागण्डकी नगरपालिकाभित्रका परम्परागत बाजागाजा, वाद्यवादन, भजन, पौरा, चुड्का, घाटु, सोरठी, पाङ्गुरे, बालन, लाखे जस्ता मौलिक कला संस्कृतिको संरक्षण गरिनेछ। नगरपालिकाभित्र रहेका प्रसिद्ध ढोरबराही मन्दिर, तीनखोले देवी मन्दिर, मुक्तिनाथ सेवनधाम, भृगु त्रिवेणी धाम, भुलभुले बाराही मन्दिर, ज्वालादेवी मन्दिर, प्रकृति मनकामना मनपौरी देवी मन्दिर, नाम्सीकोट देउराली लगायत धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरिनेछ।
हेलो। सर। सर, के अरे, त्यो प्रदर्शनमा भेट आउँदा होइन। मैले चाहिँ फेसबुकमा त्यो दाइको नम्बर देखेको थिएँ।
नगरमा रहेका सहकारी संस्थाहरूको दर्ता नवीकरण तथा नियमनको कार्यलाई थप प्रभावकारी
अनि प्रदर्शनलाई चाहिँ त्यो दाइलाई फोन गर्नु भन्यो। आज तपाईँले भोलि चाहिँ तपाईँ म गएर भेट आउँदा नि हुन्न?
बनाइनेछ। साथै सामाजिक विकास कार्यक्रम एवं रोजगारमूलक कार्यक्रमलाई प्रोत्साहन गरिनेछ। छिमेकी नगरपालिकासँग सहकार्य गरी उपयुक्त स्थानमा पर्यटन सूचना केन्द्र स्थापना गर्न पहल गरिनेछ।
होइन होइन, हजुरले भन्नु चाहिँ मसँग ब्यालेन्स थिएन, मैले भरे तपाईँलाई फोन गरेको थिएँ कि तपाईँले मिस कल गरेको मैले।
जनकवि गोकुल जोशी प्रतिष्ठान, मदनाश्रित पार्क र प्रतिष्ठान, शहीद पार्कलाई व्यवस्थित गर्नका लागि सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ।
ब्यालेन्स छैन कि तपाईँले यसो भन्नु कि भने साथीलाई सोधेर त्यो दाइको नि अफिस आएर अनि मम्मी गएको थिएँ, अनि त्यतिकै दाइले पठाइदियो भनेको कि।
गण्डकी प्रदेश सरकारद्वारा प्रस्तावित शुक्लागण्डकी वडा नम्बर 9 मा औद्योगिक क्षेत्र स्थापनालाई प्राथमिकता, समन्वय र छलफललाई तीव्रता दिइनेछ।
हँ?
अनुदान प्रवाहलाई व्यवस्थित, सरल र प्रभावकारी बनाउन कृषक सूचीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। यसका लागि किसान क्रेडिट कार्डको व्यवस्था गरिनेछ। दुग्ध उत्पादन गर्न डेरी एनिमल प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि कृत्रिम गर्भाधान तथा प्राकृतिक गर्भाधान कार्यक्रम सञ्चालन गरी उन्नत नस्लका पशुको उत्पादन गरिनेछ। मासु उत्पादन वृद्धि गर्न बाख्रा पकेट स्थापना तथा विस्तार कार्यक्रम सञ्चालन गरिनेछ। माग र बजारलाई दृष्टिगत गरी सडक आसपासमा का क्षेत्रमा कुखुरा तथा बङ्गुर कार्यक्रम सञ्चालन गरिनेछ। घाँस बाली स्रोत केन्द्र स्थापनामा जोड दिई कृषकहरूलाई बाह्रै महिना घाँस उत्पादनको लागि आवश्यकता अनुसार घाँसका बिउ बेर्ना उपलब्ध गराइनेछ। प्रदेश सरकारका कार्यालयहरूसँगको सहकार्यमा पशुधन संरक्षणका लागि संक्रामक तथा महामारी रोग विरुद्ध पूर्ण खोप कार्यक्रम सञ्चालन गरिनेछ। पशु सेवा शाखामा बेसिक प्रयोगशाला स्थापना तथा स्तरोन्नति गरिनेछ। प्रदेश सरकारका कार्यालयहरूसँग सहकार्यमा पशु स्वास्थ्य तथा बाँझपन निवारण शिविरहरू सञ्चालन गरिनेछ। प्रदेश सरकारका कार्यालयहरूको सहकार्यमा जुनोटिक रोग नियन्त्रणका लागि विद्यालय शिक्षा तथा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छी तथा मत्स्य पालन मार्फत विद्यार्थीका लागि कमाईसँगै सिकाइ कार्यक्रम सञ्चालन गरिनेछ। न्यून आय भएका लक्षित वर्ग आय आर्जन, बाख्रा, बङ्गुर, कुखुरा तथा माछा पालन कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूको आवश्यकता र इच्छा अनुसार पशुपन्छी तथा मत्स्य व्यवसाय सञ्चालनका लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको सहकार्यमा सिप विकासमा आधारित तालिमहरू सञ्चालन गरिनेछ। पशुपन्छी तथा मत्स्य फार्म प्रवर्धनका लागि निजी समूह सहकारीबाट सञ्चालित फर्महरूलाई फर्म स्थापना तथा यान्त्रिकीकरणमा अनुदान सहयोग गरिनेछ। दुध, फलफुल तथा तरकारी, माछा मासु उत्पादन बिक्रीका आधारमा अनुदानको व्यवस्था गरिनेछ। पशुपन्छी तथा मत्स्य फार्ममा विद्युत महसुलमा अनुदानको व्यवस्था गरिनेछ। पशुपन्छी तथा मत्स्य बिमा प्रिमियममा अनुदानको व्यवस्था गरिनेछ। पशुजन्य उत्पादन विविधीकरणका लागि निजी क्षेत्रको सहकार्यमा साना डेरी पसल तथा उद्योग साना मासु पसलहरूको स्थापना तथा प्रवर्धन गरिनेछ। पशुपन्छी तथा उपजहरूको बजारीकरणका लागि सङ्कलन केन्द्र तथा बिक्री केन्द्र निर्माण गरी सञ्चालन गरिनेछ। यस्ता बिक्री स्थलहरूमा कृषकहरूले आफूले उत्पादन गरेका कृषि वस्तुहरू सहज रूपमा र सुपथ मूल्यमा बिक्री वितरणका लागि सहजीकरण गरिनेछ। जैविक विविधता संरक्षण गर्नका लागि नगरपालिकाभित्रको सम्पूर्ण प्राणी, वनस्पति, सूक्ष्मजीव तथा पारिस्थितिक प्रणालीको संरक्षणमा जोड दिँदै दिगो विकासका अवधारणा अनुसार विकासका गतिविधि सञ्चालन गरिनेछ। खानेपानी नगरभरका स्वच्छ पिउने पानीको उपलब्धतालाई सुनिश्चित गर्न एक घर एक धारा कार्यक्रम लागू गरिनेछ। खानेपानी पूर्वाधारको निर्माण मर्मत सम्भारको कार्यलाई प्राथमिकतामा राखिनेछ। सामाजिक विकास लक्षित वर्ग विपन्न दलित विपन्न समुदायका लागि सिपमूलक तथा आयमूलक तालिम एवं कार्यक्रम सञ्चालन गरी आत्मनिर्भर बनाउन बिउ पुँजी प्रदान गर्दै एक घर एक रोजगारी कार्यक्रम लागू गरिनेछ। महिला, आदिवासी, जनजाति, मुस्लिम तथा अल्पसंख्यक, भुजेल कुमाल र थकाली समेतले सञ्चालन गरेका घरेलु तथा साना उद्योगलाई प्रोत्साहन गर्दै सिपलाई रोजगारीसँग, रोजगारीलाई आम्दानीसँग र आम्दानीलाई बलियो व्यवहारसँग जोडी आत्मनिर्भर बनाइने नीति लागू गरिनेछ। ज्येष्ठ नागरिकलाई चस्मा, श्रवण यन्त्र, पाङ्ग्रे कुर्ची, व्हिलचेयर व्यवस्था गर्ने तथा नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिकको अनुभव, ज्ञान र सिप युवा पुस्तालाई हस्तान्तरण गर्न सिप हस्तान्तरण विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 60 वर्षभन्दा माथिका एकल पुरुषलाई एकल महिला सरह भत्ता उपलब्ध गराई शुक्लागण्डकी नगरपालिकामा सामाजिक सुरक्षाको दायरा विस्तार गरिनेछ। महिला र पुरुष बीचको विभेद अन्त्य गर्न जोडी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। योजना तथा कार्यक्रम सञ्चालन गर्दा अर्थपूर्ण सहभागितालाई प्राथमिकता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि आयमूलक, सिपमूलक कार्यक्रम, मनोचिकित्सक परामर्श सेवा तथा सार्वजनिक यातायात सेवामा 50% छुटको लाई कडाइका साथ लागू गरिनेछ। नगरका सबै सार्वजनिक भौतिक संरचनाहरू अपाङ्ग मैत्री, बाल मैत्री, ज्येष्ठ नागरिक मैत्री बनाइनेछ। साथै नगरपालिकाको प्रमुख प्रशासकीय भवन परिसरमा अपाङ्ग सूचना केन्द्र स्थापना गरिनेछ। बालमैत्री स्थानीय शासनको अवधारणालाई कार्यान्वयन गर्न नगरपालिका र सार्वजनिक निजी तथा गैर सरकारी संस्थाहरूको सहकार्यमा आगामी 2 वर्षभित्र शुक्लागण्डकी नगरपालिकालाई बालमैत्री स्थानीय सरकार घोषणा गरिनेछ। शहीद, बेपत्ता तथा द्वन्द्व पीडित परिवारका लागि विशेष कार्यक्रम लागू गरिनेछ। नवीकरण नभएका गैर सरकारी संस्था तथा उपभोक्ता समितिहरूको हकमा पुस मसान्तसम्म नवीकरण गर्ने समय प्रदान गर्नेछ। अन्यथा नगरपालिका मार्फत सञ्चालन हुने कार्यक्रम तथा योजनामा समावेश गरिने छैन। गैर सरकारी संस्थाहरूले नगर क्षेत्रभित्र कुनै पनि कार्यक्रम सञ्चालन गर्न नगरपालिकाबाट अनिवार्य रूपमा पूर्व स्वीकृति लिनुपर्नेछ। नगरपालिकाबाट वितरण गरिएको आर्थिक सहायता, विपद सहायता, जिन्सी तारजाली, खानेपानी पाइप सहायता प्रदान गरिएका नगरभित्र अवलम्बन गरिने सबै धर्म, धार्मिक क्षेत्रहरू संस्कृतिको संरक्षण गर्दै मठ, मन्दिर, मस्जिद, चर्च, कोहीको गुम्बाहरूको सञ्चालन गरिने संरक्षण गरिनेछ। शिक्षा। आब 2079-80मा नगर वास्तुचित्र डकुमेन्ट्री तथा आवधिक नगर शिक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। आधारभूत तहको कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यक्रम तयार गरी कार्यान्वयनमा ल्याइनेछ। प्रारम्भिक बाल विकास केन्द्रका सहजकर्ताहरू, विद्यालय कर्मचारीहरूलाई न्यूनतम पारिश्रमिकको व्यवस्था गरिनेछ। प्रारम्भिक बाल विकास केन्द्रका सहजकर्ताहरूको क्षमता विकास गरी बालबालिकाको सर्वाङ्गीन विकासका लागि अवसरको सिर्जना गरिनेछ। प्राविधिक धार सञ्चालन गरेको गाउँ पूर्वोदय माध्यमिक विद्यालयमा शिक्षक प्रशिक्षक ल्याब व्यवस्थापनका लागि अनुदान उपलब्ध गराइनेछ। सबै सामुदायिक विद्यालयहरूमा प्रविधि मैत्री विद्यालय व्यवस्थापन प्रणाली स्थापना गर्दै लगिनेछ। आधारभूत शिक्षामा विपन्न बालबालिकाको पहुँचका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। एक विद्यालय एक बाल विकास केन्द्र स्थापनाका साथै सञ्चालित बाल विकास केन्द्रहरूमा राष्ट्रिय न्यूनतम मापदण्ड पुरा गर्न जोड दिइनेछ। प्रारम्भिक बाल विकास केन्द्रदेखि कक्षा 6 सम्मका सबै बालबालिकाहरूका लागि पोषणयुक्त दिवा खाजाको व्यवस्था गरिनेछ। विद्यालय तहको सबै बालबालिकालाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराइनेछ। आधारभूत तहसम्मका सबै छात्रा तथा दलित विद्यार्थीहरू र कक्षा 1 देखि 12 सम्मका सबै अपाङ्गता भएका बालबालिकाका लागि अपाङ्ग छात्रवृत्ति उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत सबै किशोरीहरूका लागि किशोरीहरूका अध्ययनरत निरन्तरता र स्वास्थ्य सुरक्षाका लागि सम्बन्धित विद्यालय मार्फत निशुल्क गुणस्तरीय स्यानिटरी प्याड उपलब्ध गराइनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारका लागि विद्यालय सुधार योजना तयार गरी सरकारवालाहरूको क्षमता वृद्धि गरिनेछ। महिला शिक्षक, बाल विकास सहजकर्ता तथा विद्यालय कर्मचारी प्रसुति बिदामा रहँदा सट्टा शिक्षक सहजकर्ता कर्मचारीको व्यवस्था मिलाइनेछ। बालबालिकाहरूको प्रतिभा प्रस्फुटनका लागि विभिन्न तहमा प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय शिक्षामा प्रतिस्पर्धात्मक वातावरण सिर्जना गरी उत्कृष्ट उपलब्धि हासिल गरेका तथा कार्य सम्पादन गरेका विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। न्यून विद्यार्थी भएका विद्यालयहरूलाई मापदण्डका आधारमा एकीकरण गर्दै लगिनेछ। दरबन्दी मिलान कार्य सम्पन्न गरी सामुदायिक विद्यालयहरूमा शिक्षक दरबन्दी पुनर्वितरण गरेर व्यवस्थापन गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयहरूबाट लिइने मासिक शिक्षण शुल्क, भर्ना शुल्क, प्रमाणपत्र शुल्क लगायतका शुल्क नगरपालिकाको स्वीकृतिमा मात्र लिन पाउने व्यवस्था गरी सोको प्रभावकारी अनुगमन गरिनेछ। सबै सामुदायिक विद्यालयहरूमा कम्प्युटर ल्याब, ई पुस्तकालय र विज्ञान प्रयोगशाला स्थापनाका साथै आधारभूत तहमा समेत कम्प्युटर ल्याब, ई पुस्तकालय स्थापना गर्दै लगिनेछ। युवा तथा खेलकुद। समृद्ध राष्ट्र निर्माणको आधार स्तम्भको रूपमा रहेका नेपाली युवा वर्गको नेतृत्व तथा क्षमता विकास गरी युवाहरूको सर्वाङ्गीण विकासका लागि युवा मैत्री नीति, योजना, कार्यक्रम र प्राथमिकता निर्धारण गर्न तथा युवालाई सामाजिक उत्तरदायित्व र कर्तव्यप्रति जिम्मेवार बनाउन प्रेरित गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका तथा अन्य बेरोजगार युवाहरूलाई उनीहरूको सिप, योग्यता, अनुभव र क्षमताको आधारमा मागमा आधारित कार्यक्रम सञ्चालन गरिनेछ। बढ्दो बेरोजगारीलाई न्यूनीकरण गर्न रोजगारमूलक सिप विकास तालिमको व्यवस्था गरिनेछ। शुक्लागण्डकी नगरपालिकामा रहेको ब्याङ्क तथा वित्तीय संस्थाहरूको साझेदारीमा दलित, महिला र युवाका लागि प्रवाह हुने गरी सुलभ कर्जा वितरणमा समन्वय गरी वार्षिक 50 जनाका दरले 5 वर्षमा न्यूनतम 250 जनालाई उद्यमी बनाउने कार्यमा सहजीकरण गरिनेछ। युवासँग उद्यम कार्यक्रम मार्फत युवा वर्गलाई लक्षित गरी विभिन्न सिपमूलक तालिम सञ्चालन गर्दै स्वरोजगार हुने वातावरण सिर्जना गरिनेछ। प्रत्येक वडामा वडास्तरीय युवा क्लब तथा नगरपालिका तहमा नगर युवा क्लब सञ्जाल गठन गरिनेछ। यौन दुर्व्यवहारजन्य घटना न्यूनीकरण गर्न किशोरीहरूका लागि आत्मरक्षा तालिम दिइनेछ। एक वडा एक खेल मैदानको व्यवस्थाका लागि आवश्यक पूर्वाधार निर्माणमा जोड दिइनेछ र नगरपालिका स्थानीय स्तरीय रङ्गशाला निर्माण कार्यलाई निरन्तरता दिइनेछ। युवा क्लब तथा नगर युवा क्लब सञ्चालन मार्फत युवाको नेतृत्व क्षमता विकास र प्रतिभा पहिचान र प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। विशेष प्राथमिकता समूहका युवाका लागि नेतृत्व विकासका अवसर प्रदान गरिनेछ। वडा स्तरीय खेलकुद विकास समिति र नगर स्तरीय खेलकुद विकास समिति गठन गरिनेछ। साथै यसका लागि कार्यविधिमा आवश्यक परिमार्जन गरिनेछ। वडा स्तरीय खेलकुद विकास समिति मार्फत प्रत्येक वडामा कम्तीमा एक प्रतियोगिता र नगरपालिका तहमा नगर स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। विद्यालय तहको खेलकुद प्रतिभाको पहिचान र प्रवर्धनका लागि नगर स्तरमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरिनेछ। एक वडा एक खेल मैदानको व्यवस्थाका लागि आवश्यक पूर्वाधार निर्माणमा जोड दिइनेछ र यो दोहोरी छ। खेलकुद विकासका लागि विभिन्न युवा क्लब, विभिन्न खेल सङ्घ, नेपाल प्रहरी, नेपाली सेना, जिल्ला खेलकुद विकास समिति तथा अन्य निकायहरूसँग समन्वय, सहकार्य र साझेदारी गरिनेछ। खेल क्षेत्रको विकास र विस्तारमा योगदान पुर्याउने नगर क्षेत्रभित्रका खेलाडी, प्रशिक्षक, खेलकर्मी तथा खेलकुदसँग सम्बन्धित व्यक्तिहरूलाई सम्मान तथा प्रोत्साहन गरिनेछ।
शुक्लागण्डकी नगरपालिकाका उपप्रमुखबाट प्रस्तुत गरेको आवाह 79-80 को नीति तथा कार्यक्रम सम्मानित नगरसभामा पेश भइसकेको छ। यसरी पेश भएको नीति तथा कार्यक्रम रहेका सुझावहरू समेत समावेश गर्ने गरी पारित हुनका लागि पेश गर्दछु। यसमा केही सुझावहरू छन् भने नगरसभाका सभासदज्यूहरूले लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। यसरी प्राप्त हुने सुझावहरूलाई समेतलाई समावेश गर्ने गरी ताली बजाएर पारित गर्नुहुनको लागि अनुरोध गर्दछु। केही समय
आएर बस्यो, 2 बजी 3 बजीसम्म बस्नु पऱ्यो नि, बस्दा टाउको दुखेको छ, समय फिक्स टाइम समय दिएन। त्यसले गर्दाखेरि हामीले राम्रोसँग अध्ययन गर्न पाउनुपर्छ, अध्ययन गर्नेछौँ र सुझाव दिनेछौँ। आज चाहिँ ताली चाहिँ बजाइँदैन।
शुक्लागण्डकी नगरपालिकाको आर्थिक विधेयक 2079 सम्मानित सभामा पेश गर्दछु। 14,33,21,820 रुपियाँ। सामाजिक विकास शिक्षातर्फ 1,68,60,000 मात्र, युवा तथा खेलकुदतर्फ 76 लाख, स्वास्थ्य क्षेत्रतर्फ 1 करोड 3 लाख, आयुर्वेदतर्फ 6 लाख, लक्षित वर्ग 70 लाख, संस्कृति प्रवर्धनतर्फ 15 लाख, सामाजिक विकास शाखा 6,50,000, कुल 4,45,10,000 रुपियाँ। यसै गरी आर्थिक विकासतर्फ कृषि सेवा 62 लाख, पशु सेवा 65 लाख, पर्यटन र उद्योग सहकारी 25 लाख, कुल 1 करोड 52 लाख। सुशासन तथा संस्थागत क्षमता विकास 2 करोड 14 लाख, संस्थागत विकास सेवा प्रवाहतर्फ 65 लाख, वातावरण तथा विपद व्यवस्थापन 1 करोड 46 लाख, कुल जम्मा 24,30,31,800 रुपियाँ 20 रुपियाँ विनियोजन गर्दछु। त्यस्तै चालु खर्च 17 करोड 17 करोड र वडाकर सिलिङ 9 करोड 76 लाख, कुल जम्मा 51,71,31,820 रुपियाँ। मान्य सभासदज्यूहरू, हजुरहरूका साथ सुझाव सबै समेटिने, सबै सुझावहरू समेटिने छन्। यहाँहरूलाई हामीले प्रस्तुत गरेका नीति तथा कार्यक्रममा यहाँहरूले दिएका सुझावहरूलाई लिखित रूपमा हामी समेट्नेछौँ, बसेर छलफल गरेर समेट्नेछौँ। सुझाव राखेर पारित गरिदिनु हुन पुनः अनुरोध गर्दछु। खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गरेर बनेको विधेयकहरू सभाबाट स्वीकृत 79 3 बजेट। प्रस्तावना। शुक्लागण्डकी नगरपालिका तनहुँ 79-80 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम शुक्लागण्डकी नगरपालिका तनहुँको नगरसभाले यो विधेयक बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम शुक्लागण्डकी नगरपालिका तनहुँको विनियोजन विधेयक 2079 रहनेछ। यो विधेयक तुरुन्त प्रारम्भ हुनेछ। आर्थिक वर्ष 79-80 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। आर्थिक वर्ष 79-80 को निमित्त नगरपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थाको रकम समेत गरी रु 1,22,16,31,820 रुपियाँमा नबढाई निर्दिष्ट गरिएको बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्ने अधिकार दिएको रकम आर्थिक वर्ष 79-80 को निमित्त शुक्लागण्डकी नगरपालिका तनहुँको नगरपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निम्ति विनियोजन गरिनेछ। उपदफा 2(1) मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिएको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाको बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10%मा नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकबाट अर्को एक वडा वा एकभन्दा बढी शीर्षकमा रकम सार्न तथा निकासा गर्न खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सावा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च वित्तीय व्यवस्थाको खर्च बेहोर्ने एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ।
हेलो। आउँदैछ।
अब
आउँदैछ, ए 5 मिनट लाग्छ। नम्बर
आवा 79-80 को आय विवरण। समानकरण अनुदान सङ्घतर्फ 16 करोड 31 लाख, राष्ट्र बाँडफाँड सङ्घतर्फ 12 करोड 98 लाख 90 हजार, सशर्त अनुदान 41 करोड 9 लाख, समपूरक अनुदान सङ्घ होइन समानकरण अनुदान प्रदेश 1 करोड 99 लाख 88 हजार, राष्ट्र बाँडफाँड प्रदेश 1 करोड 64 लाख 63 हजार, प्रदेश समपूरक अनुदान 70 लाख, आन्तरिक आय 15 करोड 82 लाख 50 हजार, सामाजिक सुरक्षा भत्ता अन्तर सरकारी अख्तियारी 25 करोड, गरिबसँग विशेष अन्तर सरकारी अख्तियारी 6 लाख, सडक बोर्ड 60 लाख, घर जग्गा रजिस्ट्रेसन 2 करोड 94 लाख 40 हजार 820 रुपियाँ, जनसहभागिता 3 करोड, 1 अर्ब 22 करोड
हेलो। हेलो। हजुर।
16 लाख, 1 अर्ब 22 करोड 16 लाख 21 हजार 820 रुपियाँ।
चल्दैछ, अझै 4 मिनट छ। मतलब क्यामेरा
विषयगत आवा 79 को लागि प्रस्तावित आयव्यय पेश गर्न गइरहेको छु, विवरण पेश गर्न गइरहेको छु। विषयगत बजेट
लिएर जानुहुन्छ होटल।
24 करोड 95 लाख 31 हजार 820 रुपियाँ, सशर्त अनुदानमा 41 करोड 9 लाख, प्रदेश समपूरक 70 लाख, वडाघर सिलिङ 9 करोड 76 लाख, सडक बोर्ड 60 लाख, गरिबसँग विश्व 6 लाख, चालु 17 करोड, सामाजिक सुरक्षा 25 करोड, जनसहभागिता 3 करोड, 1 अर्ब 22 करोड 16 लाख 31 हजार 820 रुपियाँको जम्मा आउँछ।
पकाइदिनु छिटो सुरु भइसक्यो। स्टुडियो
म यसरी नै 79-80को लागि
त्यही।
समृद्ध शुक्लागण्डकीको मूल आधार भन्ने उद्देश्यका साथ अगाडि बढिरहेको यस नगरसभा उत्पादन अगाडि बढाउने नियमावली बनाउँदै गर्दा कृषि मोटर मार्ग छुट्यो जस्तो मलाई लाग्यो र यहाँ नियमावली बनाउँदै गर्दा सिँचाइको पनि शीर्षकै भेटिएन र शुक्लागण्डकी नगरपालिकामा गएको 74को निर्वाचनमा पश्चात पनि हामीले त्यस नगरसभामा यो कुरा राखेका थियौँ। एउटा दमकलको व्यवस्था हुन सकेन। पुनः अहिले चाहिँ यो दमकलको व्यवस्था हुन्छ कि भन्ने पूर्ण आशा र विश्वास राख्छौँ। र मदरसा शिक्षा अनुदान जुन निरन्तर रूपमा चलिरहेको थियो, यसको पनि नीति छुटेको छ यहाँ, जस कारणले गर्दा यसलाई पनि मस्जिद र मदरसा शिक्षा अनुदानलाई प्राथमिकता दिनको लागि म
गर्न चाहन्छु। नम्बर 8मा वडा नम्बर 2 र 4मा सेती गण्डकी तटबन्धनको लागि सङ्घ र प्रदेश सरकारसँग समन्वय गरिने भनिएको छ। अब यो 2 र 4 पनि ठिकै छ। अब हामीले आँखाले टुलुटुलु हेरिएको छ, 8 नम्बरमा पनि सेती गण्डकीले त्यहाँ जग्गा बगाएर लगिरहेको छ, यतापट्टि 5 नम्बरमा पनि लगिरहेको छ। यो 5 र 8लाई किन छुट्याइयो? यसैमा 5 र 8 पनि जोडिनु पर्ने। एक अर्को यहाँ अध्ययन गर्न पाइएको छैन। यो गएका वर्षहरूको कुरा म अलिकति केलाउन गइरहेको छु। यो पालिका तनहुँमा 10 पालिका छ। 10 पालिका मध्येमा मूल्याङ्कनको अब के मूल्याङ्कन अब हामी बुझ्दै जानेछु, मैले बुझेको छैन। 10 पालिका मध्येमा शुक्लागण्डकी 7औं स्थानमा परेको भन्ने मैले पत्र पत्रिका समाचारमा सुनेको छु। यो लक्षित कार्यक्रमहरू गर्न नसकेको हुनाले शुक्लागण्डकी 7औं नम्बरमा पुगेको भन्ने कुरा मैले बुझेको छु। कुन कुन लक्षित कार्यक्रमहरू किन गर्न सकिएन, म यसको प्रश्न हुन चाहन्छु। यहाँ धेरै आम्दानी धेरै कामहरू गर्न सकिने भएर पनि दसवटामा 7औं नम्बरमा हुन पुगेको मैले सुने। र त्यस्तै गरेर भ्रष्टाचारका कुराहरू, बेरेजीका कुराहरू, बेरेजी पनि शुक्ला गण्डकीमा गत सालमा 7 करोड 65 लाख बेरेजी हामीले समाचारमा सुन्यौँ, पत्र पत्रिकामा सुनियो र पछि 3 करोड बेरेजी मिलाइयो भनेर समाचारमा सुन्न गइएको छ। यहाँ कार्यक्रममा चाहिँ आएको छ बेरेजी भ्रष्टाचारलाई शून्यमा झक गरिनेछ भनेर भनिएको छ। लै आगामी यही वर्षदेखि नै 79 80 80 81 कति हो, यही वर्षदेखि नै बेरेजी र भ्रष्टाचारलाई शून्यतामा झार्न म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद। अरू कुराहरू लिखित पेश गर्नेछु।
पालिकाको आबा 79-80को नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको सम्मानित सभा जानकारी गराउन चाहन्छु। र नगरसभाको कार्यसूची बमोजिम कार्यालयबाट आबा 79-80को सङ्कलन गर्ने कर दस्तुर तथा शुल्कका दरहरू उल्लेख गरिएको शुक्लागण्डकी नगरपालिकाको आर्थिक विधेयक 79 सम्मानित सभामा पेश भइसकेको छ। आगामी दिनमा हामी तपाईँहरूलाई आउने नगरसभाको 3 दिन अगाडि यहाँलाई पेश गरिसकेका छौँ। यस सुझाव र सल्लाहसहित फेरि बैठक बस्ने गरी आजको नगरसभा यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।